आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
के तपाईं आफ्नो बोलावटको बारेमा अलमल्लमा हुनुहुन्छ? दोस्रो भाग। जय मसीह। आज आइतबार डिसेम्बर 28 तारिक पुस 13 गते। आजको बाइबल खण्ड पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 24 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तिमीहरूलाई बोलाउनुहुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। जब तपाईको जीवनको बोलावटको कुरो आउँछ, यहाँ थप दुईवटा भ्रम छन् जसले तपाईलाई ध्वस्त पार्न सक्छन्। पहिलो, गलत छनोट गर्नाले कुनै न कुनै रूपमा परमेश्वरको इच्छालाई विफल पार्न सक्छ। तपाईले यस कुरामा चिन्ता लिनु पर्दैन, किनभने बाइबलले हामीलाई बताउँछ कि तिमीहरूलाई बोलाउनुहुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। तपाईलाई सकेसम्म सधैँ सर्वोत्तम कुरो छनोट गर्न सिफारिस गरिएको छ, तर तथ्य यो हो कि कुनै समयमा तपाईं अगाडि बढेर छनोट गर्नुपर्ने हुन्छ र तपाईले गर्ने कुनै पनि छनोट परमेश्वरको नियन्त्रण बाहिर हुँदैन। तपाईले रोजेको बाटोले अन्ततः कहाँ लैजान्छ भन्ने तपाईलाई थाहा नभए तापनि तपाईं यस ज्ञानमा ढुक्क हुन सक्नुहुन्छ कि उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ, अर्थात् त्यो उहाँको योजनामा मेल खान्छ। यो कुरा तपाईले रोमीको पुस्तक 8 अध्यायको 28 पदमा हेर्न सक्नुहुन्छ। दोस्रो, तपाईको बोलावट निश्चित भइसकेको छ। तपाईको बोलावट खोज्नु भनेको तपाईले जीवनकालमा एक वा दुई पटक उक्त काम गर्नु पर्याप्त हुँदैन। यो त्यस्तो चिज होइन जुन तपाई सूचीबाट जाँच गरी अगाडि बढ्नुहुन्छ। एक क्रिस्चियनको जीवन आफ्नो बोलावट पत्ता लगाउने निरन्तर प्रक्रिया हो। परमेश्वरले तपाईलाई निश्चित समयमा विशेष उद्देश्यका लागि बोलाउनु भएको हुनाले तपाईका लागि उहाँको योजना परिवर्तन हुँदैन भन्ने होइन। तपाईको जीवनको अर्को चरणमा के हुनेछ भनेर कसलाई थाहा छ? हरेकको बोलावट फरक फरक देखिनेछ र तपाईको जीवनको प्रत्येक अध्यायले समझशक्तिको नयाँ प्रतिक्रिया ल्याउनेछ। सम्झनु पर्ने महत्त्वपूर्ण कुरो चाहिँ यही हो कि परमेश्वरले सबै थोकमाथि नियन्त्रण राख्नुहुन्छ। उहाँले तपाईलाई प्रेम गर्नुहुन्छ र उहाँको इच्छा सधैँ तपाईलाई उहाँको नजिक ल्याउनु हो। एक क्रिस्चियनको जीवन आफ्नो बोलावट पत्ता लगाउने निरन्तर प्रक्रिया हो भनेर बुझ्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।